मानवाधिकार आयोग छ, मानवाधिकार आयोगले सबै हेर्छ। तर त्यो मैले अघि नै पनि भने, कहिलेकाहीँ ठुलाको आवश्यकताको अगाडि सानाको कुरा चाहिँ ओझेलमा पर्दो रहेछ। त्यसकारण यी साना बालबालिकाहरूको निम्ति विशेष केन्द्रित हुन जरुरी छ। त्यसैले अब अहिले आउँदाखेरि अहिले सुनिरहेको छु बाल अधिकार परिषद पनि चाहिँ नि खारेजीको लाइनमा चाहिँ नि गएको छ, खारेज गर्ने भन्ने निर्णय गरिएको छ। यसो हुँदा चाहिँ सिँगै बालबालिकाको विषय ओझेलमा पर्छ। र नेपालमा मैले अघि भने नि, राज्यले बाल अधिकारको उल्लङ्घन भएका घटनाहरूमा राज्यलाई समेत सिफारिस गर्न सक्ने त्यस्तो उच्च एउटा निकाय हुन जरुरी छ। जस्तै कानुनमा ल्याउँदैखेरि पनि विभेदकारी छ कि, कानुन आउँदैखेरि पनि बालबालिकाको अहितमा भएका छन् कि भन्ने समेतको एनालाइसिस गर्न सक्ने र राज्यका नीति कार्यक्रमहरूमा समेत यो चाहिँ बाल अधिकारको दृष्टिकोणबाट चाहिँ कमी भयो है या गलत भयो भन्न सक्ने अथवा बाल अधिकारका उल्लङ्घन भएका घटनाहरूमा औँला उठाउन सक्ने त्यस्तो एउटा अधिकार प्राप्त होइन बाल अधिकार आयुक्त हुन जरुरी छ। कि त त्यो मानव अधिकार आयोगमा बाल अधिकार आयुक्त भनेर स्पष्ट तोकिनु पर्यो, अथवा अन्तर्राष्ट्रिय क्षेत्रमा धेरै विविध चाहिने यस्तो चाहिने प्र्याक्टिसहरू छ। कहीँ बाल आयोग नै छ, कहीँ बाल अधिकारको एउटा अम्बुड्सपर्सन भनेर त्यो अधिकार प्राप्त व्यक्ति चाहिने नियुक्त गरेको छ, जसले राज्यले गरेका बाल अधिकार हननकादेखि लिएर समग्र रूपमा देशमा भएका बाल अधिकारको हनन रोक्नका निम्ति राज्य संयन्त्रको क्रियाशीलता बनाउने कुरामा आवाज उठाउन सकोस् र त्यसको बाल अधिकारको हनन भएको केसहरू समेत ह्यान्डल गर्न सकोस्, त्यो हुन चाहिँ जरुरी छ। त्यस्तो निकाय आवश्यक छ।